यसमा तेरो मन्जुर छ कि छैन?
यत्र मन्जुर।
म डिबीसँग बिहे गर्न चाहन्छु।
के हो, म त एउटा मजदुर पो परेँ त। त्यो फिल्ममा हिरोले हिरोइनलाई लगाइदिन्छन् नि, अनि सहरका ठुला ठुला अफिसरहरू अफिस जाँदाखेरि बुढी लगाइदिन्छन् त, त्यस्तै मलाई कटो लगाइदियो तिमीले त।
तपाईँ अरूको लागि मजदुर होला, मेरो लागि हिरो नै हो। हिरो पनि तपाईँ, अफिसर पनि तपाईँ नै हो।
तुलसी, तिमीले कस्तो कुरा गरे कि? म त एउटा काम गरेर खाने मजदुर पो हो त। फेरि तिमीले त भन्छौ हिरो पनि तपाईँ नै, अफिसर पनि तपाईँ नै। मलाई धेरै नफर्काऊ है, फेरि यो हिरोलाई अर्कै हिरोइनले हेरिदियो भने तिमी के गर्छौ?
चुप लाग्नुहोस् तपाईँ, म त्यसको आँखा फोडिदिन्छु।
अनि मैले नै अरू केटीलाई हेरेँ भने
तपाईँको नि आँखा फोडिदिन्छु।
मेरो पनि आँखा पर्ने। त्यो मौका म तिमीलाई दिने छैन।
दिनु नै परेको छैन।
ल ठिक छ, अहिले यो कुरा छोडिदिउँ, मलाई काम जाने नि ढिलो भइसक्यो, अहिले म जान्छु ल।
ए अँ सुन्नु त,
भन न।
फेरि काम गर्ने ठाउँमा त्यहाँ अरू केटीहरूलाई हेर्ने होइन नि।
हेर्दैन हो हेर्दैन, कति शङ्का गर्छौ क्या तिमी? दिनरात तिमीलाई हेरिरहेको छु त, अरू किन हेर्नु पर्यो? धेरै शङ्का नगर, आफ्नै दिमाग खराब हुन्छ। जाऊ, भित्र बहिनी के गर्दैछ, खानासाना खाऊ, म गएँ ल।
भाउजू, तपाईँलाई मेरो दाइले कति धेरै माया गर्नुहुन्छ है, तपाईँ कति भाग्यमानी।
खोइ नानी, भाग्यमानी भनौँ कि के भनौँ, तर जे होस् माया गर्नुहुन्छ हजुरको दाइले धेरै।
धेरै होइन, अति धेरै माया गर्नुहुन्छ। अघि तपाईँहरू बाहिर बसेर कुरा गर्ने बेलामा मैले सब सुनेको थियो।
ए हो र नानी?
हो नि भाउजू, हाम्रो दाइ जस्तो सोझो त यो संसारमा अरू केटै छैन। पहिला पहिला स्कुल जाने बेलामा केटी देखेपछि डराएर भाग्नुहुन्थ्यो।
ए हो र नानी, हजुरको दाइ केटी देखेर डराएर पो भाग्नुहुन्थ्यो?
हो नि भाउजू, हामी कति हाँस्थ्यौँ।
ए हुन्छ, हजुरको दाइ त खाना खाएर काममा गइसक्नुभयो, जाऊँ अब हामी नि खाना खाऊँ।
खाना त खानुहुन्थ्यो भाउजू, घरमा पानी नै छैन।
ए हो, त्यसो भए म पानी लिएर आउँछु अनि खाऊँ है त।
हुन्छ भाउजू।
बुढा, छोरीले हाम्रै खोजेको केटासँग भन्दा पनि उसैले मन पराएको केटासँग बिहे गरेर गई। त्यो डिबी बाबु कति मजाको हुनुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो। अहिले त्यो भिखारीसँग बिहे गरेर गएर कति दुःख बाँकी होला।
त्यसो भन्नु हुँदैन बुढी। कोही धन भएर खुसी हुने, कोही धन नभएर दुखी हुने, त्यस्तो हुँदैन। खुसी हुनुले त मन सफा चाहिन्छ बुढी। हेर त त्यो जोही बाबु कति मनको संस्कारी छ, कति राम्रो छ। सानैदेखि दुःख सुखमा हुर्केको मनकारी छ। कुरा बुझ्यौ?
आमा, बुवाले भन्नुभएको कुरा एकदमै सही हो। फेरि बाबुराम मेरो मिल्ने साथी पनि हो, एकदमै सोझो छ, असल छ, इमान्दार छ। मैले जो पाएँ त्यही केटासँग कहाँ बिहे गरिदिन्छु त मैले आफ्नो बहिनीको?
हुन त बाबुराम इमान्दार छ होला, तर इमान्दारीले मात्रै खान पुग्दैन। खानालाई त धन चाहिन्छ, धन।
आमा, खाना पाकिसकेको छ, आउनु सबैजना खाना खान।
हुन्छ, पस्किँदै गर।
हुन्छ आमा।
हेर छोरा, जुन खाना हामी अहिले खाँदैछौँ नि, त्यो खाना इमान्दारीले जुटेको होइन बाबु, धनले जुटेको हो, धनले। मलाई लाग्छ त्यो बाबुरामसँग बिहे गरेर गएर मेरो छोरीले साह्रै दुःख पाएकी छे।
हेर बुढी, धन सम्पत्तिको कुरा नगर। आकाशमा उडेको पन्छीहरू हेर त कति खुसी छन्। के उनीहरूलाई खानुको लागि सम्पत्ति बोकेर हिँडेको छन्? छैन नि। तर पनि उनी कति खुसी छन्, बुझ्यो?
त्यही चराको कुरा गर्ने हो भने तिमी पनि त्यही आकाशमा गएर उड न, कसरी खानु पुग्दो रहेछ हेर्छौँ हामी पनि। यो छोरा खान।
खाना खानु परेको छैन तिमीहरूको। जहिले पनि धन सम्पत्तिको मात्रै कुरा गर्छ। के भएको यो आइमै?
बाबुराम, काममा हिँडेको?
अँ काममा हिँडेको। अनि त चाहिँ कता हिँडेको नि?
मिलतिर जान लागेको।
मिलतिर के मकै सकै पिसाउँथ्यो?
अँ, मकै पिस्नलाई।
ए
सुन त बाबुराम, तैँले त सानै उमेरमा बिहे गरिस्, जे जस्तो भए पनि राम्रै श्रीमती पाएको छस्। नत्र भने त सानै उमेरमा बिहे गर्नेहरूले धेरै नै दुःख पाएका छन्।
सोनिया, तैँले भनेको कुरा ठिकै हो। मेरो स्वास्नी धेरै बुझ्ने छ र म पनि त धेरै बुझ्छु नि। अब जे जस्तो भए पनि सानै उमेरमा बाबाआमा छोडेर जानुभयो, दुःख कष्ट के हो भन्ने कुरा मैले राम्रोसँग सोचेको छु, राम्रोसँग बुझेको छु। र बिहे गरिसकेपछि आफ्नो सम्बन्ध कसरी टिकाउनु पर्छ भन्ने कुरा पनि मलाई थाहा छ। त्यसैले होला हाम्रो सम्बन्ध अहिलेसम्म राम्रै चलिरहेछ। नत्र भने त म जस्तै उमेरमा बिहा गरेको मान्छेहरू त कति झगडा गरेर त्यो सम्बन्ध बिसिदियो नि, के के हुँदो रहेछ। तर हाम्रो चाहिँ ठिकै छ।
हो नि बाबुराम, तिमीहरूको सम्बन्ध राम्रो भएको देख्न पाम। साँच्ची त कहाँसम्म काम गर्न जान लागेको?
म त तल सिम्पानी बजारसम्म काम गर्न जान लागेको।
म पनि त्यतै मिलतिर जान लागेको, सँगै जाऊँ न।
ए ल हुन्छ, हिँड्न त।
आया, आँखामा के पर्यो हेर त बाबुराम।
हेर त किरा पऱ्यो क्या? खै खै आँखा खोल न, आँखा खोल भने के?
आया पोल्यो।
खै अलि आँखा खोल त, हेर्छु के पऱ्यो। हेर त यत्रो किरा परेको रहेछ, अलिक ध्यान दिनुपर्छ कि। यस्तो मौसममा किरा कति हिँड्छ नि हिँड्छ नि। आँखा बिस्तारै खोल्ने हुन्छ। किरा निकालिदिएको छु मैले। हेर त खै बिस्तारै बिस्तारै आँखा खोल्छ, निको भयो नि। त्यो त ध्यान दिनुपर्छ कि। ल जाऊँ, मलाई काममा पुग्नु ढिलो हुन्छ, छिटो हिँडिहालौँ त।
कसले फोन गर्यो फेरि? छोरीले पो गरेको रहेछ।
हेलो आमा,
भन्न छोरी।
भन्न।
आमा,
होइन छोरी, तँ किन रोकी? भयो चाहिँ के भन्न?
आमा, म त बर्बादै भएँ।
के यो कुरा साँचो हो?
हो आमा, यो कुरा सत्य हो। अघि बाटोमा हाम्रै यो गाउँको एउटा केटी सोनिया भन्नेसँग नराम्रो हरकत गरिराख्नु भएको थियो, मैले आफ्नै आँखाले देखेको।
ज्वाइँ त त्यस्तो लाग्दैन थियो त हामीलाई।
मैले तपाईँको ज्वाइँलाई सोझो सम्झेको थिएँ। मैले सोचेको थिएँ उहाँको जिन्दगीमा म मात्रै छु भनेर, तर होइन रहेछ आमा, उहाँको जिन्दगीमा अरू कोही पनि हुनुहुँदो रहेछ।
ए भनेपछि त ज्वाइँ भनाउँदोले त्यस्तो हरकत गर्यो छोरी? तँ चिन्ता नगर, हामी सब मिलेर आउँछौँ। त्यसलाई के गर्नुपर्छ हामीले गर्छौँ। अब त ढुक्क भएर बस, हामी आइहाल्छौँ।
हुन्छ आमा।
ए बुढी, हाम्रो छोरीको भन्नु होइन, के भयो हाम्रो छोरीलाई?
के हुनु नि, उहाँ ज्वाइँ भनाउँदो अर्को केटीसँग लाएर छोरीलाई मारपिट गरेर घरमा बस्नै दिएको छैन रे।
ए भनेपछि ती हाम्रो सोझी नानीलाई ती ज्वाइँ बनाउँदाले कुटपिट गर्न नि थालेछन्। अब के गर्ने त आमा?
अब के गर्नुपर्छ त्यो त मलाई राम्रोसँग थाहा छ। त्यसलाई मैले मेरो मिल्ने साथी भनेर आफ्नो बहिनी दिएको थिएँ, त्यो त साला साथीको नाममा कलङ्क पो रहेछ, कलङ्क।
तैँले ठिक भनिस् छोरा, ठिक भनिस्। आखिर छोरा कसको? गीता देवीको न पर्यो। त्यसले हाम्रो छोरीलाई कसरी दुःख दिएको छ, अब त्यसलाई हामीले त्यसरी नै दुःख दिनुपर्छ। तँ चिन्ता नगर।
हेर बुढी, श्रीमान श्रीमती भएपछि त सानोतिनो झगडा त भइहाल्छ। तँ त्यहाँ गएर झगडा गर्ने कुरा नगर, कुरा के हो बुझौँ र मिलाउने कोसिस गरौँ। झगडा गर्ने कुरा गर्दाखेरि त राम्रो हुँदैन, झन् त्यसले नराम्रो रूप लिनु सक्छ। त्यसैले तँ त्यहाँ गएर झगडा गर्ने कुरा नगर, कसरी हुन्छ मिलाउने कोसिस गर्नुपर्छ। बरु त्यहाँ उनीहरूको कुरामा मिल्नु खोजेन भनेदेखि बरु छोरी लिएर आफ्नो घरमा राखौँला। अनि त्यस पछाडि त ज्वाइँ लिनु आउनुहुन्छ यदि उहाँले जरुरत पर्यो भनेदेखि, नत्र भने के भयो, हाम्रो छोरी हाम्रो घरमा बस्छ।
हो आमा, बुवाले भनेको कुरा पनि ठिकै हो। फेरि बनिरहेको घरबार बिगार्नु पनि त राम्रो होइन नि। बरु एकचोटि नानीको घरमा गएर सम्झाउने पो हो कि? ज्वाइँलाई भेटेर एकचोटि सम्झाउँदा कसो नबुझ्नु होला र आमा? छुटाउनेतर्फ भन्दा पनि हामी मिलाउनेतर्फ लागौँ, त्यसो गर्दा राम्रै हुन्छ होला आमा।
हो, हुन त हामीले राम्रै होला भनेर छोरी दिएका थियौँ। अब राम्रो हुने भए अहिले त्यसरी रुँदै फोन गर्थे छोरीले। जे जस्तो भए पनि त्यो मैले जन्म दिएको छोरी हो। त्यो अहिले त्यसरी भकानिएर रुँदा यहाँ मेरो मन झन् कति भकानिएको छ। त्यसलाई म त्यत्तिकै छोड्दिनँ, त्यसलाई त आज।
मन त तपाईँको मात्र होइन आमा, मेरो पनि भक्कानिएको छ, किनभने ऊ पनि मेरो बहिनी हो। बरु यता लामो चक्ला कुरा नगरौँ, उतै गएर कुरा गरौँला। जाउँ बरु अहिले आउनु।
हिँड छोरा,
ए बुढी, किन हिंसाको बाटो अपनाउँछौ? ल ठिक राख।
हिंसाको बाटो अपनाउन लाएको होइन, खुट्टा दुखेको छ यसो टेक्न हुन्छ भनेर। फेरि परी आयो भने कोही कोही मान्छेलाई काम लाग्छ नली खुट्टा बजाउनलाई। हिँड छोरा, अनि बुहारी भोका लौ, सबैजना जानु पर्यो, हिँड्नुहोस्।
काम गर्ने ठाउँ त आयो, म अहिले जान्छु। त साँच्चै पिसाउनु चाहिँ तलै खोलामा पुग्नुपर्ने हो?
अँ, तलसम्म।
ए म अहिले गएँ ल।
ल राम्रोसँग जा।
ल ल ल ल।
होइन, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, पानी लिन जानुभएको अहिलेसम्म आउनु भएन। अलिक छिटो आउनु भयो भए त बेलामै खाना खानुहुन्थ्यो। भाउजू कहाँ जानुभएछ त? भाउजू, जाने बेलामा त पानी लिन जान्छु भनेर जानुभएको, आउने बेलामा त रित्तै काख्री ल्याउनु भएको छ, फेरि रिसले काख्री पनि पछार्नु भएको छ। के भयो तपाईँलाई?
के भयो भनेर मलाई किन सोध्नुहुन्छ? गएर सोध्नुहोस् न आफ्नै दाइलाई।
भाउजू, तपाईँ त कहिले नरिसाउने मान्छे, आज एक्कासी रिसाउनु भएको छ। खास कुरो के हो भन्नुहोस् न।
अब भन बाँकी के नै रह्यो र? तपाईँको दाइ त खुब राम्रो हुनुहुँदो रहेछ, असाध्यै राम्रो हुनुहुँदो रहेछ। अघि त मेरो दाइ केटीहरू देख्नै हुन्न, पर पर भाग्नुहुन्छ, केटीहरूको छेउमै आउनुहुन्न भनेर खुब तारिफ गर्दै हुनुहुन्थ्यो त। थाहा पाइसकेँ मैले, तपाईँको दाइ केटीहरू देखेर पर पर भाग्नु हुँदो रहेछ कि केटीहरू देखेपछि लप लप चाट्नुहुन्छ भनेर।
भाउजू, तपाईँ मेरो दाईको बारेमा के नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ? मलाई थाहा छ मेरो दाई कस्तो छ भनेर। तपाईँ त एउटा बिचमा जोडिन आएको पात्र मात्र हो। मेरो दाई कस्तो हुनुहुन्छ भनेर त्यो मलाई राम्रोसँग थाहा छ। फेरि बिहानसम्म त मेरो दाईको प्रशंसा गर्दै हुनुहुन्थ्यो त, एक्कासी के भयो? मेरो दाइले त्यस्तो नराम्रो काम के गर्यो र?
सुन्न चाहनुहुन्छ तपाईँको दाइले के गरिराख्नु भएको थियो भनेर? तपाईँको दाइ र त्यो सोनिया भनौती बाटोमा गलत हरकत गरेर बसिरहेको थिए। सम्झिँदा नि घिनै लाग्छ, छ्या। तपाईँ त आफ्नो दाइको खुब प्रशंसा गर्दै हुनुहुन्थ्यो, आज देखियो मेरो माइतीहरू आउँदैछन्। अझ यो घरमा तल्का मचिन्छ, तल्का।
कहाँ गयो यो ज्वाइँ भनाउनु? छोरी, ए छोरी, छोरी, ए छोरी, कता गइछ? ए छोरी,
हजुर आमा।
त मेरो छोरी होस् र। खोइ मेरो छोरी, मलाई मेरो छोरी चाहियो तुरुन्तै। छोरी निस्किन्न त यो। ए छोरी,
आमा,
नरो छोरी नरो, अब तेरो आमा आइसकेकी छिन्, तैँले रुनु पर्दैन, अब तेरो रुने दिन सक्यो, नरो।
छोरी यसरी नरु, खास कुरा चाहिँ के हो? अनि जोइ खोइ?
भन्न बहिनी, त किन रोइ मात्रै रहेकी छस्? भन्, कहाँ छन् ज्वाइँ?
हो नानी, रोएर आफूले आफूलाई कमजोर धेरै नबनाउनुहोस्। अब केही पिर नलिनुहोस्, अब त हामी आइसकेको छौँ नि।
छोडिदे बुहारी, अहिले हाम्रो छोरी बोल्ने अवस्थामा छैन। ओइ छुचुन्द्री, तेरो दाजु भन्नु त कहाँ मुन्टेको छ?
दाइ त काममा जानुभएको छ।
तेरो दाई काममा गएको छ कि कुन चाहिँसँग लट्ठारिएर बस्नु गएको छ त्यो हामीलाई थाहा छ। तेरो दाईलाई ससुरी चाहिने भए ससुराली लिन जा भन्थे। हिँड छोरी।